Learning practices in the school का लागि चाहिँ यो कनेक्टिङ क्लासरुम प्रोजेक्ट ब्रिटिस काउन्सिलले गरिरहेको छ and this is the sixth year running.
I expect most probably this is the last year.
For CC3,
For CC3 it is last year.
Yeah.
connecting classroom 3, perhaps this June is the end.
End. Now CC4 is coming.
June is the end, and from July we are expecting CC4 to come.
Okay. So अब समग्रमा उहाँले
एउटा कुर्सी पाउने
मासु ल्याएको।
हजुरको लागि म त सकिसकेको छ।
ब्रिटिस काउन्सिलको कनेक्टिङ क्लासरुमको विषयमा उहाँले भन्नुभयो। यसरी नै अब हामीले पाएका उपलब्धिहरू, हामीले गरेका कुराहरू, अब त्यसलाई मैले सेयर गर्नु मन परेको छ। यो यसको CC3 भन्नुभयो। CC3 भनेको यो 2012बाट सुरु भयो ब्रिटिस काउन्सिलले। यसलाई 2012बाट 2018सम्म हो।
के भन्नु?
यसलाई CC3 phase भन्छ, जो यो अन्तिम फेजमा छ। अब नेक्स्ट फेज भनेको CC4को फेजमा जान्छ।
Sir, just for your correction, I think CC3 is from 15 to 18, sir.
Sorry, CC3 15देखि 18, 12देखि 15 CC2 I think, 15देखि 18 CC3, अब 18 पछाडिदेखिको CC4 आउँछ।
15 to 18.
CC3को यो लास्ट ब्याच हो।
CC3को full form?
Connecting classroom
Classroom.
Connecting classroom third session, session 3, session
phase 3, phase 1, phase 2,
तेस्रो
4
phase 3.
चरण भन्ने हुन्छ।
भनेको अहिले हामी CC3लाई कम्प्लिट गऱ्यौँ, 2015देखि 18सम्मको CC3लाई। यो ब्रिटिस काउन्सिलको कनेक्टिङ क्लासरुम भन्ने प्रोग्राम अन्तर्गत हो र यो अवार्ड जुन पाइन्छ त्यसलाई ISA भनिन्छ, इन्टरनेसनल स्कुल अवार्ड। अब यसको प्रमुख उद्देश्य के छ भने सेन्स अफ बिलोङ्गिङ र ग्लोबल सिटिजन। हामीमा एउटा भावना के आउनु पऱ्यो भने हामी जस्तै नेपालका मात्रै नागरिक होइन, तपाईँको सिरियामा चाहिँ आन्दोलन हुँदा हाम्रो मन दुख्नुपर्छ। अब अर्को ठाउँमा कुनै चाहिँ तपाईँको यो नेचुरल क्यालामिटिज हुँदाखेरि त्यसको रेमिडिजको कुरा हामीले सोच्नुपर्छ, न कि हामी लिमिट भएर होइन मेरो घरमा केही भएको छैन या मेरो ठाउँमा केही भएको छैन भनेर कन्सन्ट्रेटेड भएर बस्ने अथवा त्यो कुरामा कन्फाइन्ड भएर बस्ने। अब त्यो इम्प्याक्ट चाहिँ हामीले बच्चालाई दिन सुरु गर्नुपर्छ। होइन, नर्मल्ली हामीमा त्यो प्र्याक्टिस आएन। हामीमा हाम्रो घरदेखि पल्लो घर चाहिँ के भयो, मेरो त जोग्यो नि भन्दै हिँड्ने एउटा कल्चर छ। तर बच्चामा हामीले ग्रेजुअली स्कुलिङले पनि के गर्नु पऱ्यो भने समग्र विश्व चाहिँ एउटै हो। कतै भएका खुसी हामीले पनि सेलिब्रेट गर्नुपर्छ, कतै भएका दुःखहरूलाई हामीले पनि फिल गर्नुपर्छ। त्यही भएकोले यो कनेक्टिङ क्लासरुमले के गर्छ भने हाम्रै पाठ्यक्रमभित्र रहेर, हाम्रो जुन करिकुलम बनाएको छ त्यो पाठ्यक्रमभित्र रहेर अन्य देशका बच्चाहरूसँग या अन्य ठाउँको बच्चाहरूसँग इन्टरेक्ट गर्ने। अब फर इक्जाम्पल तपाईँको इस्टर हामी सेलिब्रेट गर्दैनौँ, अब उनीहरूसँग हामी डाइरेक्टली टचमा बसेर स्काइपबाट उनीहरूले इस्टर सेलिब्रेसनको कन्सेप्ट हामीलाई दिन्छन्, हामी यहाँ सेलिब्रेट गर्छौँ। अब के भयो भने हामीले यसरी नै अर्को देशमा होलीको विषयमा सेलिब्रेट गर्ने कुरामा हामीले उनीहरूलाई सिकायौँ। त्यहाँ के रहेछ भने लुगामा चाहिँ रङ लाउनु हुँदैन रहेछ, सरी अनुहारमा चाहिँ।
अनुहारमा सर, अनुहारमा रङ लाउन नपाइने रहेछ।
त्यहाँ चाहिँ कल्चर के रहेछ भने बच्चाले अनुहारमा रङ लाउन मिल्दैन रहेछ, तर उनीहरूले लुगामा रङ दलेर या के गरेर होली सेलिब्रेट गरे।
अनि यो फुको रङ चाहिँ नि चलाउन नमिल्ने रहेछ, उनीहरूले हाइजिनको कुरामा गरेका रहेछन्। त्यही भएर उनीहरूले चाहिँ नि फ्याब्रिक पेन्टिङ र अर्ग्यानिक कलर चाहिँ नि युज गर्दा रहेछन्।
अब कल्चरली त्यो कुरा हाम्रा बच्चालाई थाहा भयो, जस्तै होइन हामीले चाहिँ फुको कलरहरू चलाउनु हुँदैन रहेछ, अनि फेब्रिक कलरहरू पनि अनुहारमा लाउनु नहुने रङ उनीहरूको सिस्टममा चाहिँ, तर पनि उनीहरूले हाम्रो कल्चरलाई के भने लुगामा फेब्रिक कलर दलेर एकअर्का बिचमा चाहिँ तपाईँको अँगालो मारेर चाहिँ सेलिब्रेट गरेर अब भनेको हाम्रो कल्चर उनीहरूले सिके। त्यसरी नै इस्टर उनीहरूले गर्ने कल्चरहरू चाहिँ हामीले सिक्यौँ, हाम्रा बच्चाहरूले त्यो कुरा सिके। उनीहरूलाई के भयो भने अ टाइप अफ बिलोङ्गिङ्स, हाम्रै पाठ्यक्रमभित्र how to celebrate festivals भन्ने कुराहरू छ अथवा फेस्टिभल्सको विषयहरूमा पढाउनुपर्छ, त्यो कुराहरू उनीहरूसँग गर्ने। अब यो के भयो भने बाहिरको देशसँग पनि इन्टरेक्सन गर्ने, हाम्रो कल्चर उनीहरूसँग साटासाट गर्ने। अब कतिवटा कुरा के भयो भने गुन्द्रुक हाम्रो फेभरेट फुड, उनीहरूलाई त्यो इन्ग्रिडियन्ट्स पढाएर उनीहरूले पकाएर खाने। जस्तै स्कटल्यान्डबाट आउनुभएको थियो, उहाँहरूले हाम्रो मेटेरियल्सहरू लिएर जानुभयो, पछाडि मोमो उहाँहरूले बनाउनु भएछ, मोमो बनाएर त्यो चाहिँ साथीहरूलाई बाँड्नु भएछ। उहाँहरूको लागि पहिलो कुरा त एकदम नयाँ कुरा होइन, यो त भयङ्कर मिठो हुँदो रहेछ। अब कल्चरली उहाँहरूले दुईवटा इन्ग्रिडियन्ट्स हामीलाई पठाउनु भयो उहाँहरूको कुरा, त्यो सेयर गर्दाखेरि उहाँहरूको फुड एकदम अचम्म किसिमको टेस्ट भएको फुड भनेको हरेक कुरा कल्चरल एक्सचेन्जका कुराहरू चाहिँ ब्रिटिस काउन्सिलको कनेक्टिङ क्लासरुम अन्तर्गतबाट हाम्रा बच्चाहरूले जान्ने या बुझ्ने अवसरहरू पाए। अब बङ्गलादेशका बच्चाहरूसँग बसेर फेस टु फेस गफ गर्ने, प्रिन्सिपल बङ्गलादेशको, म आफू बसेँ, दुईजना इन्टरेक्सन गर्यो, सर तपाईँहरू के छ, हाम्रो त अङ्ग्रेजीको वातावरण यस्तो छ। अनि हामीले बोल्दाखेरि होइन सर हामीलाई त अङ्ग्रेजीमा प्रब्लम छैन, अब उनीहरूले अङ्ग्रेजीलाई कम फोकस भनेको कल्चरली हामीले एक आपस बिचमा त्यो इन्टरेक्सन गर्ने अवसरहरू पायौँ। बच्चाहरूमा पनि के हुँदो रहेछ भने त्यसले मोरल्ली बुस्टअप गर्दो रहेछ। अब अलिकति एक दुईवटा समस्या चाहिँ कस्तो हो भने टाइमिङको कुरा, जस्तै आज कोअर्डिनेटर म्याडमले त्यो म्यानेज गर्नुभयो, मैले उहाँलाई म एकदम थ्याङ्कफुल हुनुपर्छ। जस्तै उहाँहरूको दिउँसोको टाइम भनेको हाम्रोमा मध्यराति 2 बजीको टाइमिङ हुन्छ। अनलाइन स्काइपमा आउनुहुन्छ, रेस्पोन्स गर्न यदि ढिलो गरियो या दुईचोटिसम्म रेस्पोन्स गऱ्यो भने डिस्कनेक्ट, किनभने उहाँहरूले टाइमलाई भ्यालु दिनुहुन्छ। भनेको उहाँहरूले हामीलाई डाइरेक्टली इन्डाइरेक्टली के पनि सिकाउनु भयो भने टाइम भ्यालुलाई चाहिँ तपाईँहरूले याद गर्नुहोस् है, होइन टाइम प्रिसियस छ, तपाईँहरू एकजनालाई हामी पर्खेर बस्दैनौँ अथवा तपाईँहरूले नेग्लेक्ट गरेको अवस्थामा हामी तपाईँलाई इम्पोर्टेन्स दिँदैनौँ। रेस्पोन्स गर्दा तपाईँ जतिखेर सुकै रेस्पोन्स गर्नुहोस् अथवा तपाईँहरूले उहाँहरूलाई कल गर्नुहोस्, उहाँहरूले इमिडिएटली रेस्पोन्स गर्ने। तर उहाँहरूले रेस्पोन्स अथवा उहाँहरूले कल गर्दा अथवा उहाँहरू तपाईँसँग कनेक्ट हुन खोज्दाखेरि आफूले दुईचोटिसम्म उठाइएन भने तेस्रोचोटिदेखि उहाँ डिस्कनेक्ट भएपछि पर्मानेन्टली डिस्कनेक्ट हुने भनेको हामीले त्यसलाई पीडा भन्दा पनि कल्चर सिक्यौँ त्यसबाट, समयको महत्त्व के त। अब बच्चाहरूलाई पनि ग्रेजुअली हामीले ती नमस्ते, बच्चाहरूलाई पनि त्यो कुराको ज्ञान हामीले बिस्तारै दिन सुरु गऱ्यौँ होइन।
सर नमस्ते।
अब म अहिले के भन्दिनँ भने मेरो बच्चामा एकदम ड्रामाटिक चेन्ज छ, सबै कुरा नयाँ छ म भन्दिनँ, तर 1% होस् 2% होस् उनीहरूमा एक किसिमको तपाईँको कन्फिडेन्ट डेभलपमेन्ट भएको छ धेरै कुराहरू। जस्तै मैले यही कुराबाट इन्सपायर्ड भएर क्लास 5मा रिसेन्टली किताबलाई मिनिमाइज गर्ने, पहिला 13वटा 15वटा किताब राख्ने कल्चर थियो, अहिले मेरो क्लासमा 6वटा किताब मात्रै छ क्लास 5मा, जुन हाम्रो बेसिक किताब English, Nepali, math, science, social र सँगसँगै रिलेटेड एउटा कम्प्युटर, त्योभन्दा बाहेक हामीलाई किताबको जरुरी छैन। एक पिरियड उबारेको छ, 7 घन्टी हुनेमा 6 घन्टी पढाइ भयो, 1 घन्टी चाहिँ तपाईँको प्रेजेन्टेसन बेस्ड लर्निङ, टिचरको काम भनेको कोअर्डिनेटर मात्रै। फर इक्जाम्पल मेरो यो फर्स्ट टर्म सुरुको 3 महिनामा वेस्ट म्यानेजमेन्टको विषयमा पढाइयो भन्नाले किताब छैन, बच्चालाई के भने ओके तिमीहरूले वेस्ट भन्ने कुरा के बुझ्छौ, भोलि सबै वेस्ट लिएर आऊ, फोटो खिचेर लिएर आऊ, कपीमा नोट गरेर लिएर आऊ, जे गरेर आऊ। अब पहिलाको हाम्रो कल्चर के थियो भने what is waste, waste is this things भनेर ब्ल्याकबोर्डमा लेखाइदियो, भोलि रटेर आएनस् भने 2 थप्पड लाउँछु भन्ने थियो होइन। अब यहाँ चाहिँ के गर्यो भने टिचर चाहिँ फेसिलिटेटर मात्रै, ल तिमीले बुझेका वेस्टहरू के के छ लिएर आऊ, त्यसको फोटो लिएर आऊ, लिस्ट लिएर आऊ, या त झोलामै बोकेर आऊ, नो प्रब्लम। अब सबै कुरा एक ठाउँ राखेर टिचरले आइडेन्टिफाई गर्दैन वेदर त्यो वेस्ट हो कि होइन, होइन भने यो कारणले नानी यो वेस्ट होइन भनिदिने बित्तिकै बच्चाले क्लियरली बुझ्छ। र त्यो पछाडि सेकेन्ड फेजमा टाइप्स अफ वेस्ट, सिधा एउटा कन्सेप्ट भनिदिने, एउटा वेस्टलाई कुहिने वेस्ट, नकुहिने वेस्ट, ल यो छुट्याएर तिमीहरू भोलि लिएर आऊ। अब उनीहरूले टाइप अफ कम्पिटिसन क्लासभित्र दुईवटा ग्रुप बनाइदिएको छ, एउटा ग्रुपले सबै कुहिने जति ल्याउँछ, एउटाले नकुहिने जति लिएर आउँछ लिस्ट। अब टिचरले ठ्याक्क त्यो बोर्डमा प्रेजेन्टेसन, त्यसबाट हामी प्रेजेन्टेसन गराउँछौँ प्रोजेक्टरबाट, त्यो प्रेजेन्टेसन भइसकेपछि क्लियर भयो। अब त्यो मध्ये कुहिनेमा नकुहिने हालेको रहेछ भने पनि उनीहरूलाई इन्स्ट्यान्टली बुझाइदिँदा बुझे। अब त्यो पछाडि कस्तो नि रिसाइकलेबल वेस्ट हो कि नन रिसाइकलेबल वेस्ट हो, ल तिमीहरू आफै छुट्याऊ, यसलाई फेरि चलाउन सकिन्छ या चलाउन सकिँदैन भनेको समग्रमा मैले भन्न खोजेको कुरा के हो भने बच्चाहरूलाई नै सबै कुरा गर्न लगाउने, टिचरले चाहिँ बिचमा कोअर्डिनेसन मात्रै गरिदिने, त्यहाँ कि गएर पढाउने होइन, बच्चालाई प्रत्यक्ष आफू गराउने। र यो मलाई इन्सपिरेसन चाहिँ एक्ज्याक्टली ब्रिटिस काउन्सिलको कनेक्टिङ क्लासरुममा मैले डोसियर प्रिपेयर गर्दाखेरि गरेका अनुभवहरूबाट मैले सुरु गरेँ। अब यो कुरालाई नेक्स्ट इयर हामी यदि सक्सेस भयौँ भनेदेखि क्लास 1 to 7 सम्म किताबलाई मिनिमाइज गरेर लिएर जाने जरुरी छैन। जस्तै मैले देखेको एउटा इङ्ग्लिस किताबभित्र ग्रामर पनि त्यहीँ हुन्छ, नेपाली किताबको ग्रामर त्यहीँ हुन्छ, सोसल स्टडिजमा जिके हुन्छ, ड्रइङका पाटाहरू भनेको हामी साधारण कपीमा ड्रइङहरू गराउन सकिन्छ, टेबलको लागि म्याथ्स टिचरले गराउन सक्छ, म्याथ्स बुकमा हुन्छ। भनेको यी मुनिका किताबहरू त्यत्रो आवश्यक छैन। टिचरलाई यो किताबहरूले अलिकति ह्यान्डिक्याप बनाएको हो कि ल तँलाई टेबल आउँदैन जा त्यो टेबल किताब पढेर आइज सकियो, तर how to learn भन्ने कुराहरू चाहिँ एटलिस्ट नदिएको अवस्था। त्यही भएर किताबलाई सकभर मिनिमाइज गरिदिउँ भन्ने उद्देश्यले अहिले क्लास 5मा ट्रायल बेसमा जाँदैछ। त्यो फर्स्ट फेजमा त्यो गयो। सेकेन्ड फेजमा अब मोनुमेन्ट्स, जस्तै अब हाम्रो किचकवध, यसमा दुई तिनवटा स्कुल हामी रिलेटेड भएको छौँ अहिले। अब जस्तै मेरो स्कुलले किचकवधको विषयमा गर्छ, ती बच्चाहरूले गएर प्रोजेक्ट तयार गर्छन्, किचकवध किन नाम रह्यो, त्यसका पुरातात्विक कुराहरू के के हुन्, त्यहाँ लोकलको भनाइ के छ, त्यहाँ भएका खाल्डोको भ्यालु के हो, ती सबै बच्चाले आफै गएर सम्बन्धित ठाउँमा इन्टरभ्यू लिने र उनीहरूले एउटा प्रेजेन्टेसन तयार गर्ने, भिजुअल प्रेजेन्टेसन, अडियो प्रेजेन्टेसन जसरी गरेको। अब अर्को स्कुल छ हामीसँग रिलेटेड शनिश्चरेमा, उहाँहरूले चाहिँ अब शनिश्चरेको
रूपरत्न।
रूपरत्न स्कुलले अर्जुनधाराको डिटेल उनीहरूले तयार गर्ने, अब त्यसको एक्ज्याक्टली के हो स्ट्याटस, कहिले सुरु भयो, के का लागि त्यो फेमस छ, अब त्यो भइसकेपछि यी दुईवटा बिचमा इन्टरेक्सन गराइदिने र एउटा कमन कोर्स बनाउने। अब हाम्रो बच्चाले अर्जुनधारा नगइकन त्यसका डिटेल सबै थाहा भयो, उनीहरूका बच्चा चाहिँ तपाईँको किचकवध नगइकन सबै कुरा थाहा भयो, भिजुअल हुन्छ उनीहरूसँग, कम्प्लिट भिजुअल हुन्छ। भनेको यो हिसाबले हामीले गर्दै जाने हो भने 8-10वटा स्कुल मिलेर गर्ने हो भनेदेखि प्र्याक्टिकली हरेक कुराहरू पढाउन बुझाउन सकिन्छ। यसको लागि जरुरी छैन तपाईँले फलानु पन्नाको यति नम्बरको क्वेसन गरेर आएछ, यति नम्बरको एन्सर गरेर आएछ, तँलाई आएन म पनिसमेन्ट गर्छु, यी भन्ने कुराहरू चाहिँ तपाईँको रट्ने कुराहरूपट्टि गयो। रट्ने भन्नाले प्र्याक्टिकल बेस्डमा हामी जाने हो। अब सामुदायिक स्कुलको यही प्रसङ्गमा मलाई कुरा जोड्न मनपर्छ। अहिलेको यो जस्तै ब्रिटिस काउन्सिलको कनेक्टिङ क्लासरुममा सुदूरपश्चिमतिरको सामुदायिक विद्यालयहरू एकदम एग्रेसिभली लाग्नु भएको छ, एकदमै एग्रेसिभ लाग्नु भएको छ। धेरैजनाले त्यहाँबाट अवार्ड पाउनु भएको छ, बरु प्राइभेट स्कुल अलिकति ब्याक छ। सुदूरपश्चिम यो दाङ सुर्खेततिरको कुरामा अवार्ड विनिङ स्कुलहरूमा प्राय सामुदायिक स्कुलहरू आउँछ, त्यति एग्रेसिभली गर्नुभएको छ। अब त्यसले कतिसम्म सिकाउँछ भने एउटा बच्चालाई व्यावसायिक खेती गर्न सिकाउँछ, सहकारीमूलक तपाईँको आय आर्जन गर्ने के के हो त भोलिका दिनमा भन्ने कुराहरू सिकाउँछ र त्यो गरेका पनि छन् त्यहाँ केटाकेटीहरूले। कतिवटा भिजुअल त ब्रिटिस काउन्सिलको हरेक भिजिटमा गए पछाडि भिजिटको एलाउन्सेसहरू दिने, तपाईँलाई बस्न खानाको हरेक सुविधाहरू दिने, वार्षिकको वर्षमा 3 चोटि 4 चोटि काठमाडौँ भिजिट गर्नुपर्छ, टिएडिएदेखि लिएर तपाईँको बस्ने वेल फेसिलिटी दिएर उहाँहरूले कार्यक्रम चलाउनुहुन्छ। तर त्यसमा हाम्रो सामुदायिक स्कुलका प्राय पहुँच भएको मैले देखेको छुइनँ हाम्रो क्षेत्रको चाहिँ।
त्यसमा जस्तो म यहाँनिर सर मात्रै होइन, यताको बिसिएसए हुनुको हिसाबले मैले धेरैवटा स्कुलहरूमा चाहिँ यो इन्फर्म चाहिँ गरेको छु, यो प्रोग्राम यस्तो हो, यसलाई यसरी गर्दाखेरि स्कुलहरू यसरी बेनिफिटेड हुन्छ भनेर चाहिँ मैले त्यो कुरा गरिरहँदाखेरि पनि गभर्मेन्ट
न सङ्ख्या जरुरी छ न विद्यार्थीको तपाईँको इन्फ्रास्ट्रक्चरको कुरा त्यसमा जरुरी छ।
जस्ट मिनिमम रिक्वायरमेन्ट भनेको internet access, one computer
One computer.
भनेको उहाँहरूको सरकारी के भनौँ जानु नसक्नु भाषाको समस्या हो कि, जस्तै उहाँहरूलाई अलिकति उहाँका विद्यार्थीहरू अङ्ग्रेजीमा अलिक पछाडि परेकोले हो कि भन्ने
school होइन, जस्तो चाहिँ एटलिस्ट टिचर त कम्पिटेन्टै
अलिकति टिमवर्क नपुगेको जस्तो देखाएको छ।
हो, त्यो पनि हुन त।
हजुर।
होइन, उहाँहरूको विविध कारण हुन सक्ला होइन, तर चाहिँ उहाँहरूको एप्रोच यसमा न्यून छ भन्ने कुरा मात्रै हो। उहाँहरूको किन उहाँहरूको चाहिँ एप्रोच कम भयो भन्ने कुरो चाहिँ त्यो छुट्टै एनालाइसिस बन्ला त्यसको होइन।
जस्तो अब झापाको कति विद्यालयहरू छन् त यसरी?
जस्तो गभर्मेन्ट स्कुलहरू इन्भल्भ हुनुभएको यसपालि हिमाबी दमकमा इन्भल्भ हुनुभएको छ योपालि, नत्र भने योभन्दा अगाडि झापाको हाम्रो धर्मेन्द्र सरको स्कुलले इन्ट्रेस्ट देखाउनु भएको थियो, उहाँको स्कुलको नाम मलाई ठ्याक्कै आएन होइन, हाम्रो धर्मेन्द्र
हजुर,
दुर्गा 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 दुर्गा।
भट्टराई, हजुर, उहाँको स्कुलले इन्ट्रेस्ट देखाएको थियो, एप्लिकेसन पनि दिएको थियो, तर पछि उहाँले एक्सन प्लान बनाएर बुझाउनु पर्ने समयमा ठ्याक्कै चाहिँ चुनावको सेरोफेरो परेको हुनाले गर्दाखेरि उहाँले त्यो भ्याउनु भएन, त्यो कारणले उहाँको स्कुल इन्भल्भ हुन सकेन। अब यसपालिको म एप्लिकेसन देख्दै थिएँ, योपालिको न्यू एप्लिकेसनमा जम्मा 3वटा स्कुल पूर्वमा तपाईँको हेटौँडादेखि यता जम्मा 3वटा स्कुलको एप्लिकेसन मैले देखिराखेको छु। अब अहिले यहाँनिर चाहिँ झापामा आइएसए अवार्ड प्राप्त स्कुलहरू भनेको सूर्यज्योति संसरे, कर्णाली बुधबारे, प्यारागन सुरुङ्गा, प्रज्ञा भद्रपुर अनि झापा मोडल दमक, यति नै मात्रै हुन्।
पाँचवटा पाँचवटा।
हजुर, 12देखि अहिलेसम्म आइपुग्दाखेरि यिनै स्कुलहरू।
अहिलेसम्म 2012देखि यता।
यसपालि प्राप्त भएको चाहिँ प्रज्ञा।
तर अब तपाईँहरूले अलिक के हामीलाई भन्दाखेरि हामीले थाहा नपाएको कि अलिक ढिलो भन्नुभयो नि, 12देखि सुरु गर्नुभएको रहेछ।
सर यस्तो 2000
यस्तो यो प्रोग्राम चाहिँ 2012देखि सुरु भएको, तर अब हामीले चाहिँ यो प्रोग्राम स्टार्ट गरेको चाहिँ लास्ट इयरबाट।
ए।
ब्रिटिस काउन्सिलको प्रोग्राम चाहिँ 12बाट सुरु भएको हो, तर प्रज्ञाले सुरु गरेको लास्ट इयरबाट, के अरे प्यारागोनले त्यो 2015मा गरेको, तपाईँको यता सूर्यज्योति र कर्णालीले 2012मा गरेको। उनीहरूले त्यो बेला गर्दै गर्दै अब उनीहरूकै चाहिँ कनेक्सनबाट हामी सबैजना यसरी चाहिँ यहाँनिर चाहिँ आइपुगेका हौँ।
हो यस्तो भयो सर, योभन्दा अगाडिको अवार्ड विनिङ स्कुल प्यारागन थियो। म उहाँसँग नजिक भएको हिसाबले मैले इन्फर्मेसन कलेक्ट गरेर म यसमा लागेँ।
अब अहिलेको उद्देश्य चाहिँ के हो भने त्यसरी इन्डिभिजुअल गएर तपाईँको बुझेर अनि एफिलिएसन लिनुभन्दा पनि मासमा जाओस् एकचोटि, सबैजनासँग पनि सबैजनाले यो विषयमा जानकारी पाउँछन् र सहजै नेक्स्ट इयरको एफिलिएसनमा सबैजनाको पहुँच रहोस् भन्ने उद्देश्यले वास्तवमा हजुरहरूसँग यहाँ बसेर त्यो इन्फर्मेसन सेयर गरौँ भन्ने कुरा हो।
किनभने हाम्रो करिकुलमले पनि त्यही भन्छ।
सर, जम्मा कतिवटा स्कुलले भरेको भने चाहिँ यो
यो जम्मा 77वटा स्कुलले
झापाका 17वटा स्कुल
नै
होइन,
प्राइमेरी
देशभरिका
होइन, देशभरिका।
देशभरिका।
देशभरिका?
हजुर, त्यसमा
42ले बुझाएको।
42ले डोसियर बुझाए, त्यसमा 19वटा स्कुलले फाइल,
त्यो डोसियर भनेको चाहिँ तपाईँको वर्षभरि गरेका कुराहरूको
फाइल
थेसिस बुझाए जस्तै होला,
थेसिस बुझाए जस्तो।
थेसिस बुझाएको जस्तो हजुर, त्यो बुझाउनुपर्छ।
त्यस्तै हो। त्यो 42ले बुझायो अनि 1900 अवार्ड पायो होइन।
42ले बुझाए, 19ले अवार्ड पायो।
1900 अवार्ड
झापामा चाहिँ प्रज्ञाले मात्रै हो नि यसपालि?
होइन, झापा
झापामा प्रज्ञा र झापा मोडल,
झापा
मोडल दमक स्कुल
दमक,
झापा मोडल
छ उसले पायो।
सूर्यज्योति एकपल्ट भनिदिनु न, सूर्यज्योति कर्णाली।
सूर्यज्योति, कर्णाली, प्यारागन, प्रज्ञा र झापा मोडल।
जस्तो यसमा चाहिँ अब स्टुडेन्टहरूले अघि त्यो कल्चरल सेयरको कुरा पनि गर्नुभयो नि, उनीहरूले चाहिँ कुन कुन देशसँगको छ कि अब खास यसमा चाहिँ कुन कुन देशसँगको स्टुडेन्टहरूले चाहिँ त्यसरी कुरा गर्न सक्छ?
सर यो यस्तो छ, आफ्नो तपाईँको फाइल अथवा एक्टिभिटी हुन्छ, प्रोजेक्ट, आफ्नो प्रोजेक्ट हुन्छ। अब प्रोजेक्टसँग मिल्ने जुनैसुकै देश हुनसक्छ, त्यो चाहिँ हामीले अनलाइन खोज्नु पऱ्यो। जस्तै उसले पनि कल्चरमा कतै गर्दै हुनुहुन्छ, अब उहाँहरूले पनि गर्दै गरेको, हामी पनि गर्दै गरेको, त्यो कल्चर गर्दै गरेको हामीसँग एकसाथ पाकिस्तान पर्दिन पनि सक्छ खोज्दै जाँदा, या तपाईँको ब्रिटेन पर्दिन पनि सक्छ खोज्दै जाँदा, बङ्गलादेश पर्दिन पनि सक्छ, युएसए पर्दिन पनि सक्छ। त्यो मध्येको हामी जस्तै तिनजनासँग सम्पर्कमा रहन्छौँ, कुनै एकजनाले हामीसँग फेरि डिस्कनेक्ट हुन पनि सक्नुहुन्छ। त्यो भएकोले हामीले नेटमा एकदमै धेरै खोज्नुपर्ने हुन्छ। त्यही हामीले जे एक्सन प्लान बुझायौँ त्यो एक्सन प्लानसँग रिलेटेड अर्को कुन देशको छ भनेर हामीले खोज्नुपर्ने हुन्छ। त्यो उनीहरूले हामीलाई दिने भने हामीले खोज्नुपर्छ अनलाइन, र उनीहरूलाई रिक्वेस्ट पठाइसकेपछि अथवा उहाँहरूले रिक्वेस्ट पठाइसकेपछि अनि दुईजनाको टाइअप हुन्छ इन्टरनेसनल कम्युनिटीसँग, अनि हाम्रो सेयरिङ हुन्छ।
मिनवाइल यही कुरोलाई जोड्दै ब्रिटिस काउन्सिलले चाहेको टिचरहरूमा जुन प्रोफेसनल डेभलपमेन्टको कुरा गरियो नि, अब हामीले चाहिँ एकाडेमिकली हामी सबैजना साउन्ड छौँ होइन, एकाडेमिकली साउन्ड छौँ, तर प्रोफेसनल्ली अनि अब हामीले हाम्रो आइसिटी डेभलप हुनै पर्यो अब टिचरको।
अब व्यावसायिकरणको लागि भन्नु पऱ्यो होइन।
एक्ज्याक्टली होइन, अब टिचरको आइसिटी डेभलपमेन्ट हुनु पर्यो, सो that अब उसले नयाँ कुराहरू खोजेर खोजी गरेर एक्सप्लोर गरेर अनि विद्यार्थीहरूमा जान सकोस्। So this is
IT डेभलपमेन्टमा हुनै पऱ्यो होइन, उनीहरूसँग प्रविधिको विकास त हुनै पऱ्यो शिक्षामा, नभए
हुनै।
सर यस्तो छ।
हो, that is why minimum one computer,
त कामै छैन
हो
होइन। हो, on computer
minimum one computer at least एकजनाले त्यो जानेको छ भने त उसले त आफ्नो टिमलाई त चाहिँ कभर अप गर्न सक्छ नि त होइन।
सेयर गर्न सक्छ।
त्यस हिसाबले मिनिमम रिक्वायरमेन्ट भनेको internet access and one computer हो। अनि अब ब्रिटिस काउन्सिलले चाहेको चाहिँ प्रोफेसनल डेभलपमेन्ट भनेर अघि नै मैले सुरुमा बताएँ। यसको मतलब चाहिँ के भन्दाखेरि यसरी टिचरहरू आफै जागरुक भएर चाहिँ बाहिर के हुँदैछ, बाहिरको संसारमा कसरी पढाइ हुँदैछ, उहाँको कल्चर के हो, उहाँको चाहिँ रहनसहन के हो, यी कुराहरू टिचरले आफूले एक्सप्लोर गरेर रिसेन्ट टाइममा होला हामीले चाहिँ 20 वर्ष अगाडिको चाहिँ अफगानिस्तान हामीले पढेका हौँला कुनै इतिहासमा, तर अहिलेको अफगानिस्तान के छ त भन्ने कुरा त टिचरले पहिले जान्नु पऱ्यो नि त।
हो
हो, त्यस हिसाबले टिचरहरूलाई अपडेट गर्दै लिएर जाने र त्यसको त्यो अपडेटको इम्प्याक्ट चाहिँ विद्यार्थीहरूमा परोस्, जसको जुन इम्प्याक्टले चाहिँ हाम्रो बच्चाहरूलाई they would be able to combat the future challenges of the world. अब हाम्रो फ्युचर च्यालेन्जेस त कति छ कति छ, अब हामी यस्तो अप्ठ्यारो पोइन्टमा छौँ हामी टिचर्सहरू कि अब मानिलिनुहोस् न 10 वर्ष 15 वर्ष अगाडि हामीले कल्पनै गरेका थिएनौँ कि हाम्रो गोजीमा मोबाइल हुनेछ, तर आज हाम्रो खल्ती खल्तीमा मोबाइल छ। अब 20 वर्ष पछाडि के हुन्छ भन्ने कुरो हामी जान्दै जान्दैनौँ, तर 20 वर्ष पछाडि जुधेर गरी खान सक्ने बनाउने चाहिँ टिचरहरूको च्यालेन्ज छ क्या फेरि।
हो,
अब हामीलाई नै थाहा छैन कि 20 वर्ष पछाडि के हुँदैछ, तर त्यो समयमा गरी खान सक्ने बनाउने चाहिँ।
के हुन्छ?